अबको पालो एभिन्यू एट बिजनेस। काठमाडौँलाई पूर्वी तराई तथा पहाडी जिल्लासँग जोड्ने बिपी राजमार्गको अस्थायी डाइभर्सन बगाउँदा यात्रु सास्ती खेप्न बाध्य भएका छन्। 2081 असोजको बाढीले बिपी राजमार्गको भकुण्डेदेखि नेपालथोकसम्मको सडकमा क्षति पुगेपछि सामान्य वर्षामा समेत सर्वसाधारणले यात्रा गर्दा सास्ती खेप्नु परेको हो। बाढीले क्षति गरेको राजमार्ग पुनर्निर्माणको काम भइरहँदा गत वर्ष वैशाखदेखि हालसम्मको एक वर्षको अवधिमा वर्षाका कारण एक दर्जन राजमार्ग अवरुद्ध भएको छ भने जिल्ला सुरक्षा समितिको बैठक बसेर 4 पटक राजमार्ग बन्द गराइएको छ। रोसी खोलाको माथिल्लो क्षेत्र बनेपा, पनौती, धुलीखेल, बेथानचोक लगायतका स्थानमा वर्षा हुँदा राजमार्गमा निर्माण गरिएको अस्थायी डाइभर्सन बगाउँदा राजमार्ग अवरुद्ध हुने गरेको छ। साथै स्थानीय प्रशासनले समेत राजमार्गमा यात्रा गर्ने सवारी साधन र यात्रुमा हुने जोखिम कम गर्नको लागि स्थानीय प्रशासनले राजमार्ग बन्द गर्ने गरेको छ। पुनर्निर्माण भइरहेको बिपी राजमार्गमा हाल रोसी खोलाको किनारबाट डाइभर्सन बनाएर यातायात सञ्चालन गरिएकाले बनेपा लगायतका क्षेत्रमा वर्षा हुने बित्तिकै राजमार्गमा सवारी आवागमनमा रोक लगाउने गरिएको हो। बाढीले क्षति गरेको बिपी राजमार्गको काभ्रे पलाञ्चोकतर्फ 1 नम्बर पुल, चौकी डाँडा, गिम्दी बेसी, 400 बेसी, कालढुङ्गा घुमाउने बोक्सीकुनासम्मको 25.11 किलोमिटर सडक क्षति गरेको थियो भने सिन्धुलीतर्फ नेपाल थोकदेखि काभ्रे पलाञ्चोकको सिमानासम्मको करिब 4 किलोमिटर सडकमा क्षति पुगेको थियो।